को कर्म भाग्यको रेखा थाहा हुन्न कसैलाई। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। सकिन्न हेर्न दुखी र गरिब निमुखा जतिलाई। दिएर आफ्नो लाएर साइनो हुँदैन कसैलाई। ईश्वरले चाहे बिरानो आफ्नो गुण लाउनु सबैलाई। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी। कजिनी म त्यस्तो कजिनी, कजिनी म त्यस्तो कजिनी।
हस् त कजिनी आमा, हजुरको जय होस्। अब हामी सहरमा गएर काम गर्न पाउने भयो।
अब म सहर जान्छु, नातिनीको पनि के रहेछ हालखबर बुझेर आउँछु। होइन बुहारी, म त के कुरा सुन्दैछु?
ऋणको पिरले गर्दाखेरि अर्काको देशमा बिलासिएको, जेलमा परेर कुन हालतमा छ होला मेरो छोरो।
अहिले भर्खरै तिम्रै मुखबाट सुन्दैछु। बिचरा बाङ्गेको आमा कस्तो भाग्य लिएर आएको, जहिले नि दुःखै मात्रै पाएको सुन्न पाइन्छ।
ओ मै त उस्तो होला नि, यो घरमा कसैलाई केही भन्नु हुँदैन।
नमस्ते साहुजी।
नमस्कार, बस्नुहोस्।
नमस्कार हजुर।
नमस्कार नमस्कार, आउनुहोस् यता बस्नुहोस्। कजिनी बहिनी आइपुग्नु भयो? गाउँतिर के छ खबर? गाउँको सबै हालखबर के छ? राम्रै होला नि त।
साहुजी ठिकै छ, गाउँघरमा खबर राम्रै छ, सबै सन्चो सुस्तै छ।
ए तिमीले भनेको दुईजना भाइहरू यिनै हो?
साहुजी अस्ति मैले भनेको चाहिँ भाइहरू यिनै दुईजना हो, मैले लिएर आएको छु।
ल ठिक छ बहिनी। भाइ तपाईँहरू आउनुभएछ, तपाईँहरूले काम पहिला गाह्रो पनि गरेको छ छैन, अनि काम जानेको छ कि छैन?
हामीले यस्तो काम त गरेका छैनौँ साहुजी अहिलेसम्म। अब हजुरले सिकाउनुहोस्, हामी गर्छौँ साहुजी। हामी जे काम भए पनि हजुरले भनेपछि गर्न तयार छौँ।
हजुरले दिए काम इमान्दारी साथ गर्छौँ हजुर। हजुरले जे काम हराने हामी गर्न तयार छौँ।
ल अब तिमीहरू गाउँदेखि आजै आयो, तिमीहरूलाई अब बस्ने खानेको आजै व्यवस्था मिलाइदिन्छु। कामको म के के गर्नुपर्ने काम बताइदिन्छु, सिकाइदिन्छु, देखाइदिन्छु। त्यो हिसाबले राम्रो जुन मैले अराएको हिसाबले काम गर्नु।
लु त साहुजी अब म पनि लागेँ, भाइहरूलाई पनि पुऱ्याउन आएको, त्यहाँ आफन्त मान्छेहरूलाई पनि भेट्नु छ, लागेँ अब।
कजिन नानी त्यति टाढोबाट आउनुभयो, तातो चिसो के खाएर जानुहोस् न।
लु त अब साहुजी म चिसो तातो केही पनि खान्न, त्यहाँ आफ्नो मान्छेहरू पनि भेट्नु छ कि अलि हतार हतार छ, अहिले म लागेँ। अब बिस्तारै पछि फेरि आउँदा खाउँला। लु भाइ हो, राम्रोसँग बस, साहुजीलाई राम्रो विश्वास दिलाऊ, धोका नदेऊ।
हस् कजिनी आमा, हजुरको विश्वास भरोसा हामी तोड्ने छैनौँ। साहुजीले जे काम हराने हामी गर्नेछौँ।
अब त्यस्तै हो, मेरो बेइज्जत नहोस् है भाइ हो।
कजिनी साहब, कजिनी साहब, कोही पनि घरमा हुनुहुन्न कि क्या हो? बुहारी नानी?
हजुर। ए बाङ्गेको आमा, बस्नुहोस् न।
हजुर,
अनि बाङ्गेको आमा कति के कामले आउनु भएको नि?
होइन, कजिनी साहबलाई भेटौँ भनेर आएको नि बुहारी नानी। के कति कामले कहाँसम्म जानुभएको हो?
पारी गाउँमा काम परेर जानुभएको, अब त आइपुग्नु पर्ने हो, यस बेलासम्म आइपुग्नु भएको छैन।
के गर्नु र कजिनी साहबलाई पनि कति हत्ते, सधैँभरि गाउँलेको सेवा गर्दै घरमा फुर्सदै हुँदैन।
सासु आमा सहरबाट आएको यत्रो दिन भइसक्यो, तर आमा एक दिन घर बस्न पाउनु भएको होइन। होइन, आमा र तपाईँ त बाङ्गेलाई विदेशबाट नेपाल ल्याउने भनेर सहर जानुभएको होइन? के भयो त कुरा? अरूको कामले फुर्सद पाएको होइन, मैले त केही कुरा सोध्नै पाएको छैन।
अँ बुहारी नानी, कजिनी साहबसँग म पनि सहर गएँ अनि सहरको मान्छेहरूसँग कुरा गरेर आएछौँ। अब चाँडै नेपाल झिकाइदिन्छौँ भनेको छ।
ए त्यसो भए बाङ्गे पनि नेपाल आउने पक्का भयो।
हो नि बुहारी।
ए आमा नै आउनु भएछ।
लु बाङ्गेको आमा, अनि कताबाट?
नमस्कार कजिनी सर, आउनुहोस् यहाँ, यहाँ बस्नु, यहाँ यता कुर्सीमा।
ल नमस्कार नमस्कार।
ल आमा बस्नु बस्नु।
आइआइआइआइ, हिँड्दा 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 थाक्यो अब त। आइआइआइ,
अनि कजिनी साहब कति कामले कहाँसम्म पुगेर आउनुभयो नि?
त्यहाँ पारी गाउँमा दाजुभाइको झगडा परेको रहेछ, अनि लिनु आएको थियो, त्यहाँ पुगेर आएको। अब के गर्नु, जान्न भन्नु पनि सक्दिनँ बाङ्गेको आमा, सधैँ गर्दै लिएको काम के गर्नु, शरीरले पनि दिनदिनै अब त सक्दिनँ, त्यही पनि अब जबरजस्ती गएको नि।
ल तपाईँहरू गफ गर्दै गर्नु, म चिया बनाएर ल्याइदिन्छु।
लु बुहारी, अब छोराले यो घर जग्गा बन्धक लाएर खाएको तिमीलाई पनि थाहै छ। अस्ति घरमै मान्छे आएको थियो, तपाईँको छोराले खाएको पैसा कि दिनु पर्यो कि त यो घर जग्गा भोग चलन गर्नु पाउनु पर्यो भन्यो क्या। पछि जे जे गरौँला, अहिले चाहिँ त्यही धितो लिने मान्छेलाई नै यो घर जग्गा छाडी जाउँ कि भन्दैछु। तिमी के भन्छौ? अब मैले अरू कोसँग सल्लाह गर्ने? छोरा भने नि तिमी नै हौ, बुहारी भने नि तिमी नै हौ।
अब हजुरले भनेको कुरा पनि ठिकै हो। हजुरको छोराले ऋण लिएकै रहेछ, आफूले तिर्न नसकेपछि यहाँ बसेर पनि त भएन। यो घर जग्गा त छोड्ने, तर कहाँ जाने आमा हामी?
छोराले धन्न मधेसको घर जग्गा चाहिँ बाँकी राखिदिएछ, तै पनि उसको नाउँमा भएको भए के राख्थ्यो बाँकी? त्यो सम्पत्ति चाहिँ मेरो नाममा थियो र त्यो मेरो माइतीले दिएको चिनो हो, त्यसमा अलिकति तिम्रो ससुराको पनि परेको छ पैसा, त्यही कारणले धन्दा बचाएछ फटाले।
हुन्छ आमा, बरु चाँडै नै यो घर जग्गा उनीहरूलाई जिम्मा लाएर गइहाल्नुपर्छ। अरूको भइसकेको घरमा धेरै बस्नु पनि राम्रो हुँदैन आमा।
बुहारी, अब नातिनीलाई पनि सहरमा राख्नु हुँदैन, एक्लै निस्रियाउँछ, ल्याउनु पर्छ र मधेसमा सँगै बसेर पढाउनु पर्छ। लु बुहारी, भोलि त हामी जानु पर्ला, यसो छिमेकीहरूलाई बोलाएर चिया बिस्कुट खुवाएर हिँड्नु पाए हुन्थ्यो।
हुन्छ आमा, ठिकै भन्नुभयो। म आज यसो छिमेकीहरूलाई पनि भन्छु। अब भोलि हिँड्नको लागि तयारी पनि गर्न पर्यो। भोलि बिहानै चिया बिस्कुट खुवाएर जाऊँ न त।
हुन्छ, अब यो घरको साउ नआइन्जेल रेखदेख गर्ने मान्छे पनि त चाहियो, चाबी त जिम्मा लाएरै जानु पर्यो। भोलि सबै छिमेकीहरू बोलाएर साँची राखेर यो घर जिम्मा लाएर चाबी दिएर जानुपर्छ।
हुन्छ, हस् आमा।
सबैलाई दर्शन है।
दर्शन है, दर्शन।
नमस्कार नमस्कार।
बस्नु है, बस्नु बाङ्गेको आमा। लु गाउँले दिदी बहिनी दाजुभाइहरू सबैजनालाई म माफ माग्दैछु। अब म यो गाउँ छाडेर जाँदैछु। मेरोदेखि लिएर साथै मेरो श्रीमान, मेरो छोरा, बुहारी, छोरी, मेरो परिवारैबाट कुनै केही गल्ती भएमा माफ माग्दैछु। माफ गरिदिनु होला। भुल भयो होला कुनै दिन, भुलचुकमा केही बोलो होला, तपाईँहरूले माफ गरिदिनु होला है।
अब कहाँ गएर बस्नुहुन्छ त कजिनी साहेब?
अब अहिले बाँकी रहेको भनेको चाहिँ मधेसको घर जग्गा हो, अब त्यहीँ गएर बस्छौँ हामी।
यस्तो बेलामा हामी सबैले सहयोग गर्न सकेनौँ, माफ गर्नु होला है। अब
ल दाइ, यति भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है दाजु। अब के गर्नु, आपद विपद पर्दाखेरि त दाजु आफैले खेप्नुपर्छ नि, यो कुरा त सबैलाई थाहा छ नि। अनि बाङ्गेको आमा कता हो झोला सोला बोकेर? अनि
कजिनी साहब, यो जिन्दगी तपाईँको छत्र छायामा अहिलेसम्म म बिताएर आएको छु। यो बुढेसकालमा म यो ठाउँमा कसरी बस्नु?
दुखीको कर्म